हेर्नुहोस् जननीजी, तपाईँले आफ्नो श्रीमानलाई मनाउन सक्नु भएन। उसलाई थाहा छ यो गाउँमा सरकारी सैनिकको जागिर खाने केवल तपाईँको श्रीमान कर्मवीर सिंह मात्र पर्छ, अरू सबैले छाडिसके। हाम्रो सेनाबाट तत्काल निस्कने उर्दीलाई उसले मात्र व्यवस्था गरेकाले अब हामीलाई पक्का भयो उसले जागिर छाड्दैन। त्यसैले अब हामी बाध्य भएर तपाईँको परिवारलाई गाउँ निकाला गर्दैछौँ। ध्यान दिनुहोला, तपाईँहरूले यो गाउँ एक हप्ताभित्र छाडिसक्नुपर्नेछ। रक्षक उर्फ रुद्र घले आफ्ना केही विद्रोही साथीहरूसँग आएर जननीलाई यसो भन्दै उनको घरमा आफ्नो पार्टीको निर्णय भएको पुर्जी टाँस्छ। जननी एकछिन मौन रहन्छिन्। आफ्नो बाल्यकालदेखिको हितैषी साथीले आज आफैलाई यसो भनिरहँदा जननीको कान टिनिन्न गरेर बजिरह्यो। रुद्र, तिमी यो के भन्दैछौ? के यो तिमीले नै भन्दैछौ? उनी रक्षकको पाखुरामा समाएर झँगाल्दै बिन्ती गर्छिन्, तिमीलाई यो बाल्यकालदेखिको साथीको अलिकति पनि माया छैन? मैले मेरो श्रीमानलाई जागिर छाड्न कति आग्रह गरेँ होला, तर बाध्यताले गर्दा त्यो भने जस्तो हुन सकेन, अनि त्यसको सजाय आज मलाई दिँदैछौ? रुद्र, एउटा साथीको नाताले मलाई दया गर, तिमी यसो नभन, बिन्ती छ। रक्षक आकाशतिर अनुहार फर्काएर सब सुनिरहेको थियो। लाग्थ्यो उसको मुटु असह्य पीडाले भक्कानिँदैछ। हत्केलाले मुख छोपी रुँदै गरेकी जननीलाई त्यत्तिकै छाडेर उसले फटाफट आफ्नो बाटो ततायो। कर्मवीर सिंह एउटा सिपाही, भर्खर 2 वर्ष मात्र हुँदैछ सेनामा भर्ती भएको। टुहुरो गरिब कर्मवीरले वर्ष दिन अघि मात्र जननीलाई बिहे गरेको हो। जागिरले गर्दा कर्मवीर ब्यारेकतिरै बस्छ भने यता घरमा जननी एक्लै बस्दै थिइन्। गरिब भए पनि आफ्नो नाम चाहिँ कर्मप्रति वफादार मेहनती कर्मवीरले जागिर खान थालेपछि जननीले उनले भने जस्तै मान्छे भेटेकी थिइन्। विद्रोही पार्टीबाट आफ्नो घरमा जागिर छोड या गाउँ छोड भन्ने उर्दी बारम्बार दिएको भन्ने कुरा कर्मवीरले ब्यारेकमै सुनिरहन्थ्यो, तर पनि ऊ जागिर छाड्न चाहँदैनथ्यो। जब ऊ आफ्नो वर्दी र बन्दुकमा उभिन्थ्यो तब उसलाई लाग्थ्यो यो देशलाई मेरो खाँचो छ। साँच्चै नै ऊ आफ्नो देशको खातिर आफ्नो बलि चढाउन पनि पछि नहट्ने कुरामा अडिग थियो। तर जब ऊ एकान्तमा भावनामा बग्थ्यो तब उसलाई लाग्थ्यो जागिर छोडौँ त जीवन धान्नै गाह्रो, अनि जागिर नछाडौँ त अनेक चेतावनी र दुःखहरू। यस्तै यस्तै दोधारमा कर्मवीर ब्यारेकमा बेखबर बसिरहन्थ्यो। जननीले योभन्दा अगाडि आफूमा यस्तो उर्दी गरेपछि कर्मवीरलाई भेटेर फोन गरेर जागिर छाड्न कैयौँपल्ट बिन्ती नगरेकी होइनन्, तर के के तालमेल मिलिरहेको थिएन। आज आएर अब जननीले कुम्लो कुटुरो बोकेर श्रीमान कहाँ जानुपर्ने भयो। रहरले पालेकी भर्खर फुल्दै गरेकी एउटा कुखुराको पोथी अनि घरको खोपीमा बस्ने गरेका एक जोडी परेवालाई त्यत्तिकै छाडेर जननी श्रीमान बस्ने ब्यारेकतर्फ लागिन्। जननीको परिवारमा यस्तो अवस्था आइ नपरोस् भनेर रक्षकले पनि कोसिस नगरेको होइन। आफ्नो बाल्यकालदेखिको मन मिल्ने साथी जननीलाई केही दुःख नपरोस् भन्न चाहन्थ्यो, किनकि उनीहरू कुनै बेला एक आपसलाई मन पराउँथे, माया गर्थे, तर त्यो कुरा आपसमा भन्न नसक्दै घरको करकापले गर्दा बुवाआमाले खोजिदिएकी केटी ममतासँग उसको बिहे भयो। ममता सोझी नारी थिइन्। थाहै नदिकन श्रीमान विद्रोही पार्टीमा लागेर गाउँ गाउँमा विद्रोह र परिवर्तनका कुरा गरे पनि यसबारे ममता केही बुझ्दिनथिन्, तर उनलाई आफ्नो श्रीमानका बारेमा रातदिन सुर्ताले सताइरहन्थ्यो। एक छाक खाना पनि धौधौ पर्ने त्यो परिवारमा साहुको ऋणको भार उस्तै थियो भने गाउँमा विद्रोहको राँको पनि सल्कँदै थियो। रुद्रको घरमा सुखको सास फेर्न पक्कै पनि परिवर्तनको खाँचो थियो। गाउँमा रातारात विद्रोही पार्टीको विस्तार हुन थाल्यो। पुरै गाउँ नयाँ जोस र जागरले भरिपूर्ण भयो। गरिबहरूको र अन्यायमा परेकाहरूको सुनवाई हुन थाल्यो। यही लहरमा रुद्र पनि विद्रोही पक्षमा आबद्ध भयो र रक्षक पनि कहिले कता त कहिले कता पार्टीको काममा डटेर लाग्न थाल्यो। भूमिगत रूपमा पार्टीको काम गर्नुपर्ने भएकाले गाउँलेहरूले रुद्रका बारेमा शङ्का गरेका थिएनन्, तर आज जननीलाई यो कुरा थाहा भयो। विवश भएर जननी आफ्नो कुम्लो कुटुरो बोकेर आफ्नो श्रीमान कहाँ गइन्। उता यो कुराले कर्मवीरलाई असह्य रिस उठ्यो। ती विद्रोही भनाउँदाहरूका बारेमा उसले जननीबाट जान्न खोजे पनि जननीले रक्षकको नाम भन्न सकिनन्। अब जननी पनि कर्मवीरसँगै ब्यारेकमै बस्न थालिन्। देशमा विद्रोहले व्यापक रूप लिँदै गयो। कैयौँ पुराना अन्यायी प्रथाहरूको उन्मूलन भयो। गाउँ गाउँका जाली फटाहरूलाई सुधार्न थालियो र विद्रोहीहरूको आफ्नै शासन व्यवस्था अनुरूप चल्न निर्देश गरियो। त्यसो त गाउँवासीहरूलाई त्यो परिवर्तित कठोर नियममा बस्न कुण्ठा नभएको भने होइन। देशमा कहिले पूर्व त कहिले पश्चिममा सरकारी सेना र विद्रोही पक्षबीच भिडन्त भएका समाचारहरू दिनौँ जसो सुनिन थाले। फलाना ठाउँका फलाना प्रहरी जवान फलाना ठाउँका विद्रोही पक्षका फलाना विद्रोही छापामार मारिए। यसरी आखिर त्यहाँ देशका गरिब निमुखाहरू नै मारिँदै थिए। गरिब अनि वृद्ध वृद्ध बुवा आमाहरूको शोकाकुल अनुहारको शोकाकुल देश बन्दै थियो। त्यसै बेला एक रात विद्रोही पक्षले रक्षकको नेतृत्वमा एउटा ब्यारेक हान्यो। पचासौँ विद्रोहीहरू मारिए अनि उति नै सङ्ख्यामा सरकारी सेनाहरू पनि मारिए, जसमा कर्मवीर सिंह पनि पर्यो। भिडन्त स्थलदेखि 2 दिन लुकीछिपी हिँड्दै रक्षक आफ्नो घर आइपुग्यो। गाउँमा आउँदा थाहा भयो कर्मवीर पनि त्यहाँ मारिएछ। जननीलाई पनि थाहा भयो श्रीमान मरिएको त्यो आक्रमणमा रक्षकले नेतृत्व गरेको थियो। जननी फेरि गाउँमै फर्किन्। उनी एक्लै बस्न थालिन्। एकचोटि गएर जननीसँग भेट गर्ने आँट रक्षकलाई आएन, किनकि जननीले यी सबै कुरा थाहा पाइन् भनेर उसले सुनिसकेको थियो। आज गाउँको चोकमा विद्रोहीहरूको ठूलो आमसभा भयो। रक्षकले पनि बडो जोसका साथ भाषण दियो। विद्रोहीहरूको रगत नसाभित्रभित्रै खहरे झैँ उर्लिएर बग्दै थियो। चोकको छेउमा कोशी नदी शान्त अनि सलाल बगिरहेथ्यो भने त्यो विद्रोही सभाभन्दा केही पर जननी घरमा एक्लै सुस्ताइरहिन्। त्यो रात सरकारी सेनाहरू अचानक आएर गाउँ घेरा हालेछन्। बिहान सबैजनालाई चोकमा जम्मा गरियो। शङ्का लागेका र पक्का भएका 25-30 जनालाई सेनाहरूले नदी किनारमा लाम लगाएर उभ्याए। रक्षक भाग्यले बच्यो। केही परको गोठमा राखेको परालको धुसुनमा लुक्न भ्याएकाले सेनाले उसलाई भेटेनन्। रक्षकले साथमा आफ्नी 5 महिने छोरी शान्तिलाई पनि सँगै लगेको थियो। छोरीको मुख छोपेर रक्षक ती सब लुकेर हेरिरहेको थियो। हिजो विद्रोहमा भाषण दिनेहरूले आत्मसमर्पणको सट्टा बलिदान रोजे। उनीहरू पालैपालो बन्दुकको निशाना बने। अब त्यहाँ केही मात्र खडा थिए। रक्षक प्रष्ट देख्दै थियो, त्यहाँ उसकी श्रीमती ममता पनि छिन्। ममता डरले कहालिएर रुन थालिन्। शान्तिले चना खुवाउँदै आमाको चिच्याहट सुन्न थालिन्। एकैछिनमा ढड्याम ढड्याम आवाज आयो। ममता दुईटै हात आकाशतिर फैलाउँदै नदी किनारको पानीमा घर्ल्याम्म ढलिन्। रक्षकले यो सब हेरिरह्यो। सेनाहरू ब्यारेक फर्के। गाउँ सुनसान भयो। फेरि रात पर्यो। शान्ति भोक र दुधको प्यासले एकोहोरो रुन थाली। रक्षकले आफ्नो हातको औँला मुखमा लगाइदियो। बिचरी औँलो चुस्ता चुस्दै निदाई। रक्षक आफ्नी बच्चीलाई हेर्दै रातभर धेरै धेरै रोयो। बिहान पनि शान्ति भोकले रुन थाली। उनको घाँटी सुकिसकेको थियो, केवल सासले मात्र रोएको सुनिन्थ्यो। रक्षक अतालियो। झटपट गोठ बाहिर निस्केर ममताको लासतिर गयो। बच्चीले आफ्नो आमाको दुध चुसेपछि त केही ढुक्क होला भन्ने आशामा ऊ थियो। ममता नदी किनारमा ढलेका बग्रेल ती लासहरूको माझमा निर्जीव ढलेकी थिइन्। रक्षकले मृत आमाको चोलोको टाँक फुकालेर बच्चीलाई उनको दुध चुसाइदियो। शान्तिले धेरै बेरसम्म आफ्नै मृत आमाको स्तन चुसिरही। रक्षकले ममताको अनुहार हेऱ्यो। अझै पनि जीवनको भिक्षा मागिरहेको आभास झल्कन्थ्यो त्यहाँ। रक्षकको मन एक तमासले उड्यो। छाती भक्कानिएर आयो र ममताको छातीमा घोप्टो परेर रुँदै बरबराउन थाल्यो। ममता, मलाई माफ गर। मैले तिमीले भने जस्तो केही पनि गर्न सकिनँ, न आफैले भने जस्तो नै। म तिमी बिना कसरी बाँच्न सक्छु र हाम्रो यो दुधे बच्चीको के हालत होला अब? ममता, म अब यो ठाउँमा बस्दिनँ, म जान्छु, म अन्त कतै टाढा जान्छु। म यो विद्रोही यात्रा पनि छाडिदिन्छु। मैले मेरी सोझी निर्दोष श्रीमती गुमाउनु पर्यो। मलाई माफ गर ममता। ऊ यसरी नै धेरै बेरसम्म रोइरह्यो। उसका आँसु सुकिसकेका थिए। ऊ जुरुक्क उठेर नानीलाई काखी च्याप्यो र फेरि चोकमा आयो। सिरेटो चलेर जाडोले ऊ लुकलुक काँपिरहेको थियो। उसले आफ्नो कोट फुकालेर नानीलाई बेरेर चोकको बाटोमा राखिदियो। नानीको निधार, हात, खुट्टा, गाला, आँखा, ओठमा मही खायो र नानीलाई त्यही छाडी शून्य हृदय लिएर नदी किनारै किनार जाने सुरमा लम्क्यो। केही तल पुगेर उसले आफ्नो कम्मरमा भिरेको पिस्तोल जोडले नदी माझतिर फ्याँकिदियो र नदीको मन्द छाल हेर्दै टोलाइरह्यो। त्यत्तिकैमा अचानक पछाडिबाट उसलाई कसैले बोलायो। उसले पछाडि फर्केर हेऱ्यो। जननी उसकी छोरी शान्तिलाई बोकेर उभिरहेकी थिइन्। रक्षक फेरि भावशून्य भएर जननीलाई हेरिरह्यो। जननीका आँखामा पनि बलिन्द्र आँसुधारा देखियो। जननी रक्षकको छेउमै आइन् र उसको काँधमा हात राखेर भनिन्, रक्षक, तिम्रा लागि म पनि दुखी छु। तिम्रो दुःखमा मलाई पनि धेरै दुःख लागेको छ। तर यो दुधे बालकलाई एक्लै छाडेर तिमी कहाँ जान लागेको? आऊ, हामी मिलेर अब हाम्रा दुःखहरू बाँड्नुपर्छ। यहाँ नयाँ वातावरण ल्याउनुपर्छ।
तिमी र म बाँचेका छौँ, त्यसैले यो काखे बच्चा शान्तिलाई तिमी र मैले मिलेर हुर्काउनुपर्छ। आऊ गाउँ फर्कौँ अनि तिमी र म बाँचेकाहरू मिलेर यो शान्तिलाई हुर्काउँ, बढाउँ। भन्दा भन्दै जननी घुक्क घुक्क गर्दै रुन थालिन्। रक्षकले बिस्तारै उनको शिर उठायो, अनुहारमा छरिएका केश राशि सम्हालिदियो, उनका आँखाबाट झर्दै गरेको आँसु पुछिदियो अनि अँगालोमा बेसरी कस्यो।